My YouTube channel. फेरि पनि स्वागत छ मेरो छोटो मिठो ब्लगमा। हेर्नुहोस्, आज चाहिँ हामी नयाँ ठाउँमा
तलबाट फेरि लाइक गर्नु छोड्यो नि।
यहाँ यसो के के को बारेमा कुरा हुँदैछ माओदी सर?
हामी वाल लाउने कुरा हुँदैछ।
हामी चाहिँ आज फेरि नयाँ साइडमा देख्न सक्नुहुन्छ। यसले यो चाहिँ पहिला ढलान गरेर छोडेको ठाउँ चाहिँ अहिले फेरि यसरी हुँदैछ। पागल हो।
हजुर।
यस्तो छ हेर्नुहोस् होइन, यहाँ यस्तो वाल आधी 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 लाएर आएको छ, यता फुल लगाइसक्यो जेरोपट्टि चाहिँ। यस्तो छ यता हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यता अनि ठक्क वाल हुँदैछ हाम्रो माओदी सर। यसरी ठक्क लाएर यस्तो काम हुँदैछ। यो चाहिँ हाम्रो बर्माखेलको साइड रहेको छ। हजुरहरूले योभन्दा अगाडिको भ्लग पनि देख्नुभएको छ। योभन्दा मुनि ढलान चाहिँ तपाईँहरूले देख्नु भएन। त्यही आज चाहिँ उता शिवदरमा ढलान थियो, आज त्यहाँ गएन म। लास्टमा हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो काम छुट्यो भएर हामी चाहिँ अब टक्क लाएर चाङ्गु नारायण जाँदैछौँ। हेर्नुहोस् हाम्रो यसले कट चाहिँ खतरा हानेछ कि देखा त ओए। अनि यता ठुलो हुनुहुन्छ टक्क। हामी तिनजना मिलेर चाहिँ कहाँ जाँदैछौँ अरे आज?
चाकुनारायण।
हाम्रो घर जाँदैछौँ। अनि घर जान चाहिँ हामी अब तपाईँहरूले सधैँ देख्नुभयो होला। एक्चुली हामी यो बाटो हिँड्दै गएको थियो, अब तपाईँहरूले देख्नुभयो कि छैन। हाम्रो घर चाहिँ ऊ त्यो डाँडा मुख रहेको छ। अनि हामी चाहिँ अब यसरी हिँड्दै जानुपर्छ होइन। अब यहाँबाट 1.5-2 घन्टा लाग्छ होला।
म प्लास्टिक हालेको छु, जानु पऱ्यो भने।
प्लास्टिक प्लास्टिक हामी त भिज्यो नि त। मैले त्यहाँ चिनी यस्तो होइन केटीहरू छ, भोलि पर्सि यस्तो
यो त भनेको भोलि लग्न भयो।
यतातिर बसेर जानुपर्ने हुन्छ।
त्यो काजीलाई फोन हान्दा आइहाल्यो।
मसँग नम्बर छैन है, हान्नु न है।
नम्बर म दिन्छु।
यता छ हाम्रो
आइफोनबाट कला हान्नुपर्छ क्या।
नो ब्यालेन्स, माफ गर्नु होला, नो ब्यालेन्स भनिदिन्छ कि फेरि।
यता छ। हामी चाहिँ अब यहाँनिर टक्क हिँडेर जाँदैछौँ, तिनजना जाँदैछौँ। यहाँबाट लगभग होइन हामी राति पुग्छ होला घरमा। फेरि घर गएर होइन यहाँ माउले ठुलोको स्पिकर बनाउँछ, अनि घरको टेन्सन, त्यहाँ घरमा गएर टेन्सन टेन्सन छ।
चाहियो भोलि त चाहियो त भोलि त।
यो चाहिँ हाम्रो बर्माखेल साइडमा हामी चाहिँ फेरि आजदेखि यता सिफ्ट भएको थियो होइन। त्यसैले गरी हामी चाहिँ अब यहाँबाट हिँड्दै जान पर्ने रहेको छ आज चाहिँ। आज ड्याडी आउनु भएको छैन, त्यसैले यस्तो छ है पारा। मान्छे भोला खाँदै यहाँ खोलातिर बग्दैछ।
यस्तै छ।
अर्को यस्तै हेर्छ, हेयर कटिङ आम्बो बब्बाल चाहिँ बब्बाल। यो चाहिँ के हो भने यो नयाँ हेयर स्टाइल हो। यो हेयर स्टाइलको नाम चाहिँ साहिल सिंह बानिया के अरे साहिल त्यो रहेको छ। अनि अब हाम्रो चाहिँ अब के छ भने जानु हिँड्दै जानु ठिकै छ, त्यो बिच बाटोमा पानीले धोका दियो भने लास्टै गाह्रो हुन्छ। योभन्दा अगाडि पनि म एउटा दाइसँग हिँड्दै गएको थियो, अनि हामी चाहिँ बिच बाटोमा पानी परेर लास्टै बिजोग भएको थियो। अनि साहिल चाहिँ यता रहेको छ। साहिलको चाहिँ अहिले होइन कपाल खतरा काटेको केटोले। अनि ठुल्बा चाहिँ प्लास्टिक प्याक गर्दैछ होइन, रेनकोट झोला पनि आम्बो पल परेको झोला पल परेको झोला बोकेर हिँड्दैछ। अनि त्यस्तो गाइड देख्न सक्नुहुन्छ यतातिर पसल छ। साहिल अनि यस्तो केही भन्दैन। यसले चाहिँ नयाँ हेयर कट हानेको छ आज, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता हेर बाबु यस्तो रहेको छ। हामी चाहिँ अब मस्तले होइन, मेरो चाहिँ कपाल पाल्ने भन्ने सपना छु म चाहिँ। अनि त्यही हो गाइस, लास्टसम्म हेर्दै गर्नु होला। हामी चाहिँ बिचमा गएर अब यहाँ भिडियो बनाउन जाँदैछौँ। मैले यो लगातार बनाउनु अलिक कस्तो हुन्छ नि, गाह्रो हुन्छ।
जय घन्टी।
जय घन्टी रे, ल जय घन्टी भन्छ होइन। अब त्यही हो गाइस, घन्टी सन्टी अब गोली मारिदियो लास्टमा हेर्नु होला। हामी चाहिँ उकालो लाग्नलाई टक्क आएर होइन आइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो चाहिँ यस्तो पारा अन्त भाइ
कग्याङ के मलाई कग्याङ तान्नु सम्पर्क।
के हो यो नि कग्याङमा आउने रे होइन। यो ठाडो उकालो जानुपर्छ यो आम्बो, ठाडो पनि ठाडो छ उकालो।
म र कोही
यो चाहिँ चाङ्गु नारायणको ठक्क काँधै जाने भने बर्माखेलबाट माथि साँखु जाने उकालो रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र हामी तिनजना भएर जानुपर्छ। त्यहाँ अब बाघ साग आउँछ, आउँछ भुतसुत आउँछ। त्यसो भएर लास्टसम्म हेर्दै जानु होला। हामी यहाँ पुग्यो भने अपलोड हुँदैन।
काठमाडौँमा आएछ।
ल गाइज, अझै धेरै अँध्यारो भइसकेको छ होइन। हामी चाहिँ अब आइपुग्न आँटेको त छैन, अझै 1 घन्टा आधी घन्टा जस्तो लाग्छ। लगभग चाङ्गु नारायणको मुनि आइपुगिसक्यो।
म सकिनँ।
भ्यू चाहिँ एकदम खतरा छ। ल यस्तो थाक्दै आएर छ हामी। यो चाहिँ होइन टक्क बर्माखेल, यता साँखु रहेको छ भने चाहिँ अब हामी चाहिँ माथि चाङ्गु तर्फ जाँदैछौँ।
स्टिम हान्नु।
चाङ्गु पखेल पिखेलबाट टक्कै एउटा कुकुरले झरेर लाड्यो हामीलाई।
म चाहिँ स्टिम खाँदैछु।
यही हो।
स्टिम खाँदैछु म चाहिँ स्टिम।
लास्टसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते। भोलि पनि आउनेछु हामी नयाँ नयाँ भ्लगमा, नयाँ मिठो भ्लग। हस्त बाई।